हेलो नि welcome guys my new vlog. त्यही नै फेरि आज चाहिँ नयाँ भ्लग सुरु भइसक्यो। त्यही नै त्यसपछि नि अझ चाहिँ म चाहिँ भर्खर उता गाडी त्यहाँ माथि हो यो टावर देख्नु भयो नि यो हो त्यतिखेर भोगेर चाहिँ टक्क बिहान मर्निङ वाक गएर एक्सर्साइज गराइसकेँ।
के छैन।
त्यही नै धेरै धेरै पछि मैले भ्लग गरिरहेको छु यहाँ होइन। अनि धेरै धेरै चाहिँ एक दुई हप्तापछि त्यही हो।
गाउँ जाने दिन भएर,
त्यसपछि नि
गाउँ जाने दिन भएर हो, नत्र गर्थेन।
त्यसपछि अहिले चाहिँ आज चाहिँ हामी टक्क लगाएर गाउँ जाँदैछौँ। यसले भनिदिइहाल्यो, यसले यी अनि टक्क लगाएर आज टक्क लगाएर गाउँ जाने हो पोखरादेखि ओखलढुङ्गासम्म होइन। त्यसपछि नि एकदमै अहिले चाहिँ म चाहिँ त्यही बिहान आएको थिएँ, बिहान थिएँ सुरु गरिदिउँ न भनेर चाहिँ आज पुरै दिनको के के भयो सब देखाउनु मिल्छ त्यस्तो त्यही हो। त्यही चाहिँ अहिले चाहिँ हामी चाहिँ फर्किँदैछौँ, देख्नुहुन्छ टक्क लगाएर यहाँ दुई तिनजना मान्छे फर्किँदैछ, यति मान्छे फर्किसके। अनि त्यसपछि घाम त्यहाँ निस्किसकेको थियो त्यति माथि टक्क लगाएर बिहानसम्म चाहिँ पानी पर्ला जस्तो गरिरहेको थियो, तर अहिले चाहिँ पानी चाहिँ परेको चाहिँ छैन गाइस। अनि गाइस फाइनल चाहिँ हामी रेडी भइसक्यौँ टक्क लगाएर जानको लागि होइन। टक्क लगाएर यहाँ मेरो आउटफिट देख्न सक्नुहुन्छ यहाँ, अनि देख्नुहुन्छ त्यता मम्मीहरू हुनुहुन्छ। यहाँ यी सामान त्यति धेरै भइसकेको छ, यहाँ सुटकेस यति धेरै सामान भइसकेको छ। सामान चाहिँ टक्क लगाएर जान आँटेको। अनि टक्क गाउँमा गएर टाइम ल्याप्स खिच्नको लागि यहाँ ट्राइपोड नै छ। र त्यही हो, आज चाहिँ हामी लगभग बस आइसकेको छ र अब आउँदै अरे चोकतिर कता आइपुगेको छ, यहाँ आउनु आँट्यो। र त्यसपछि अब चढ्यो टक्क जानु। फाइनली हामी बस चढिसकेको छौँ। बस चाहिँ कस्तो साँघुरो साँघुरो फिल भएछ मलाई।
घाम हुँदो रहेछ यार।
टक्क लगाएर बस चढिसक्यो हम। हुन्छ बस सिट देख्नुहुन्छ, सोफावाला सिट परेको छ। अनि देख्नुहुन्छ प्रवेश अनि देख्नुहुन्छ बसभित्र हम। हामी चाहिँ खाना खाएर टक्क निस्किसकेको छौँ। देख्नुहुन्छ यस्तो राति परिसकेको छ। ए पुरै खाइमा छौँ, कहाँ कहाँ थाहा छैन। यति थाहा कि यहाँबाट काठमाडौँ चाहिँ कति कति 80-90 कति किलोमिटर छ, त्यति नै हो।
पन्ध्र ढुक्क अघि
यति थाहा निस्किन्छ यहाँ प्रवेश हुन्छ हौ।
दुईजना त छ त अब यहाँ।
यो अँधेरो छ कि एडजस्ट गर्नु होला, किनकि यस्तै हो यस्तै हो, अब के गर्नु, अब राति यस्तै हुन्छ। त्यही नै हो, अब सिधै घर पुगेपछि हेर्नुपर्छ। सिनेमेटिक भ्यू हेर्दै गर्नु होला कस्तो हुन्छ गाइजहरू। ओके गाइस, फाइनली हामी चाहिँ गाउँ चाहिँ आइपुगिसक्यौँ टक्क लगाएर होइन। अनि यहाँ आएर नि गाउँमा भन्दा नि अलिकति आएर नि सामान गाडीबाट झारेर फेरि अर्को ट्र्याक्टरमा लोड गरेर अहिले चाहिँ हामी फेरि हिँड्दै अलिकति उतासम्म चाहिँ आँटिरहेको छौँ टक्क लगाएर। त्यसपछि यहाँ छेउमा स्कुल छ रहेको छ यहाँ चाहिँ टक्क लगाएर चाहिँ हामी चाहिँ गाउँको भन्ज्याङ भन्ने ठाउँमा छ मैले गाउँको। अनि अझै हामी चाहिँ यहाँबाट नि अझै सबभन्दा टाढो जानेको हामी नै हो कि। अझै यो पहिला म त पढेन यो ट्याक्कै यो स्कुलमा आउनु आउनु नानीलाई चाहिँ म पोखरा गइहालेँ। त्यही भएर मेरो बाबा चाहिँ स्कुलमा पढ्नु भएको दिन्छ, अहिले त्यस्तो भइसक्यो छ, धेरै नै विकास भइसक्यो यहाँको स्कुल पनि। अनि अब चाहिँ हामी जाने चाहिँ अझै यो डाँडामाथि थियो, यो डाँडाको टुप्पोतिर के त्यो डाँडाको टुप्पोतिर मैले चाहिँ अझै फ्रन्ट क्यामेरा बनाएको नि त, त्यही भएर ट्राइपोडमा फ्रन्ट क्यामेरा बनाउन सजिलो हुँदो रहेछ। फ्रन्ट क्यामेरा बनाउँछ त्यसलाई यस्तो घर झट्ट देखाउन गाह्रो भयो नि त। त्यही हो। अनि हामी चाहिँ देखाउँ। अनि स्कुल अनि ठुलो रहेछ स्कुल चाहिँ यहाँको। आमा चाहिँ श्री कालिका सेकेन्डरी स्कुल टक्क लगाएर हामी चाहिँ देखाउँ। अनि पहिला अनि म यहाँ हुँदाखेरि पढेको स्कुल पनि देखाइन्छ गाइस, त टक्क लगाएर तपाईँहरूलाई। अनि यहाँ चाहिँ म आएर म छु। अनि मम्मी चाहिँ ट्र्याक्टरमै उतासम्म हुन्छ। अनि हामी चाहिँ त्यतैबाट चढ्छौँ अहिले उताबाटै। अहिले चाहिँ हामी यता डुल्दैछौँ। अनि अझै पुरै अब पुरै भ्लग पुरै गाउँको एक्सप्लोर हानेको मात्रै आउने हो। टक्क कता कता बाटो पनि बाटो नि है। भाइ त म एकछिन ब्याक क्यामेराबाट गर्छु त अलिकति भन्न सजिलो हुन्छ कि ब्याक क्यामेराबाट गऱ्यो भने यो पछाडि के छ देखाउन सजिलो हुन्छ, त्यही भएर ब्याक क्यामेराबाट गर्छु। एडजस्ट गर्नु होला के होइन। त्यसपछि नि अहिले हामी जाने भनेको चाहिँ टक्क यो यो डाँडाको टुप्पोको पछाडि जाने हो, यो डाँडा, यही डाँडाको टुप्पोको पछाडि जाने हो। यहाँ चाहिँ चुतिया बन्दी गरिरहेको छ यहाँ चाहिँ। अनि यसमा चाहिँ एउटा के फिचर छ भन्दाखेरि अलिकति बाइक काम चाहिँ यस्तो स्लिप हान्नु मिल्दैन रेकर्ड गरिराखेको बेला।
यता आइज के
म तेरो घर आउँछु अहिले है।
यहाँदेखि अनि चाहिँ यो डाँडाको अलिकति टुप्पो छ, यो टुप्पो छ यो डाँडाको, योतिर जाने।
आइज आइज।
अनि यताको बाटो यस्तै छ। अब के गर्नु, अघि हामी यस्तो बाटो हिँडिरहेको, टक्क पुरै बाटो यस्तै थियो। अनि टक्क लाएर भिडियो के कस्तो भयो भ्लग भनिदिनु होला। अनि टक्क लाएर अनि अहिले चाहिँ हामी हिँड्दै जाँदैछौँ। अनि ट्र्याक्टर जहाँ भेटाउँछ त्यहीँ ट्याक्क जाने हौँ। अनि पुरै गाउँ बसिन्जेसम्म हामी पुरै गाउँ एक्सप्लोर हानेर देखाउनेछौँ तपाईँलाई टक्क लाएर होइन। त्यही हो। अनि परवेश तिमी भ्लगमा आएनौ भने होइन, आउन छिटो। लगाइ चिन्दैछौँ चाहिँ
ए
यो भिडियो पनि चाहिँ एक्सप्लोर हान्नुपर्छ भोलि।
आएँ म त भ्लगमा त जसो
त्यही नै हो।
बस नै
गर्न दिदी।
मात जाने हो।
सो गाइस चाहिँ अहिले चाहिँ हामी चाहिँ टक्क पारेर हिँड्दैछौँ। हामी चाहिँ यो कहाँ गयो डाँडा, यो डाँडाको पछाडि हो।
त्यहाँ पनि
टक्क लगाएर यो डाँडाको पछाडितिर जाने हामी चाहिँ टक्क लगाएर नि हामी चाहिँ हिँड्दैछौँ टक्क लगाएर। अनि यहाँको डाँडा डाँडा कहाँ दिन्छौँ यहाँको यी पुरै खतरा दामी छ, पुरै डाँडै डाँडा मात्रै रहेको यस्तो त्यो सम्म भन्ने ठाउँ सधैँ होइन क्या त्यति साह्रो कस्तो भने टक्क लगाएर
केराको गुटमा केरा कसले भने केरा खोल्दैछ अब
पुरै म यहाँ दिन्छ डिप्पी भाइ।
यहाँ डिपी भए पनि है डान्स हान्ने त मान्ने मान्ने मान्ने
ल ल ल डिप्यानी रोकेर चाहिँ म चाहिँ टक्क अलिकति माथि आइपुगिसकेँ। यहाँ टक्क पुग्यो भ्यू देखाउनलाई भनेर। अनि म चाहिँ सिनेमेटिक देखेँ हेर्नु लागि कस्तो छ भ्यू भनेर कमेन्ट पनि गरिदिनु होला है त गाइस।
आम आम
ल टक्क लगाएर चाहिँ पुरै ल है त। गाइस सिनेमेटिक चाहिँ कस्तो भयो टक्क लगाएर भनिदिनु होला होइन। त्यसै चाहिँ नि अहिले मेरो चाहिँ लगभग चार्ज भन्न लागिसक्यो, किनभने हिजो यहीँदेखि चार्ज गरेकै छैन कि हिजो 100% बनाएर हिँडेको हिजो यति साह्रो किन गरेन पनि त्यही चार्ज चाहिँ सकिसक्यो, डाउन भइसक्यो। अब हिजो 11-12 बजीदेखि नै होला उसो गरेको। हिजो दिनभरि बसमै थियो, 2-3 बजीदेखि त्यो बसमै थियो। बसमा न के थियो चार्ज कहाँबाट गर्ने थियो। यो चार्ज चाहिँ अहिले लगभग भ्याउन लागिसक्यो सबैको, लगभग सबैको म चाहिँ डाउन नै भइसकेको छ। अनि मेरोमा चाहिँ अहिले चार्ज बाँकी छ, त्यही नै। त्यसपछि नि बाँकी भ्लग हेर्नु चाहिँ अब भोलिको भ्लगदेखि चाहिँ म फेरि खिच्नेछु। अनि अहिले चाहिँ चार्ज पुगेन, त्यही भएर फोन गर्नु जान्छ हल्का, त्यो बाबा कता हुन्छ आइपुग्नु भएन छ नि, त्यही भएर चाहिँ चार्ज चाहिँ बचाउनु पर्ने हुन्छ। त्यही नै त्यसरी नि अहिले चाहिँ नि हामी हिँड्दै नै हौँ। हिँड्दै अनि यस्ता क्वालिटी चाहिँ पालि आएर छ क्वालिटी चाहिँ अब अपलोड गर्दा गर्दा के हुन्छ। अनि आज चाहिँ अलिकति नेटवर्कको इस्यु पनि छ, अलिकति झ्याउन सक्छ, पोस्ट हान्ने होला। अनि त्यही हो। त्यसरी चाहिँ अहिले चाहिँ हामी टक्क हिँड्दैछौँ। अनि ट्र्याक्टर गऱ्यो, ट्र्याक्टर जसोमा आएन, अनि ट्र्याक्टर हिँड्दै हामी आइपुगिसक्यो टक्क लगाएर। अनि त्यही नै हो। त्यसरी नि अरूको बाँकी भ्लग पनि फेरि लाने छ। अनि पुरै यता गाउँ डुलेको पुरै भिड हाल्ने छु, कस्तो हो के हो सबै भनिदिनु होला गाइस, टक्क लगाएर। अनि हो हस् त आजको लागि यति नै, बाई बाई, जय नेपाल। एकछिनदेखि त अब चार्जले अलिकति पुगेन कि, त्यही भएर 16% भइसक्यो।
ल न तपाईँहरूलाई मेरो तर्फबाट मिठो फुल।
अहिले कति छ,
10
14 भइसकेको छ, अहिले निल भइसकेको छ, राति देखिसकेको छ, 14 भयो। अब छिटो छिटो घर गएर चार्ज गरेर अनि फेरि एडिट गर्नु पऱ्यो, भोलि नै खिच्नु पऱ्यो, त्यही हो।
ओपा सरङ्ग्यो
त्यसरी के कसो
म भन्छु भाइले, म भन्छु कि भाइले।
छैन क्या, तर त्यहाँ मलाई
ओपा
भोलि पर्सि औँला टिपेको नि हाल्ने छु भ्लग, त्यति साह्रो ठुल्ठुलो त भएन नि।
ओपा
अनि अरू अरू त्यहाँ पुगिसकेको छ कोही कोही त। यतातिर खै कता देख्नै देखेन यार, आउन पर्छ तिमी। देखेन कि हो यहाँ कि यहाँ हो यहाँ आफ्नो देखेको देखेन टाढा भएर।
ओपा
फोन क्यामेराबाट खिचेको नि त मलाई त्यो अलिक गाह्रो भयो कि, त्योहरू देखाउन नि यता उताको भ्यूहरू।
सिमङलाई देख्दिनँ।
ओपा सरङ्ग्यो। उही
किन र खै क्या थियो नि मलाई त।
अमलाको चमला
त्यो अमला टिम जान आँटेकोस्
एउटा कसले खाने
एउटा गाइस त्यही नै हो। अनि फाइनली हामी चाहिँ गाउँ चाहिँ आइपुगिसकेको छौँ। गाउँको भ्यू चाहिँ बब्बाले हो। अनि अझै भोलि पर्सितिर सिनेमेटिक भ्यू नै बब्बल बब्बल आउने नै छ, त्यही नै हो गाइस। अनि अब मेरो मोबाइलबाट त्यो क्वालिटी देख्यो भने त्यस्तै हो, अब अलिक
खानेकुरा टिम जाने भन्नु न,
अनि मोटेले पारे भर्खर,
बब्बल बब्बल क्वालिटी चाहिँ
फलफुलहरू उस गर्ने भन्नु न।
मोटेले पारे हौ।
ट्राई बेस्ट गर्छु र सिनेमेटिक टाइम ल्याप्सहरू म खिचेर हाल्छु है त गाइस युट्युबमा, अनि हेर्नु होला, कमेन्ट लाइक सेयर सब्सक्राइब सब गरिदिनु होला।
सिमरन
अनि यति भन्दै चाहिँ म आजको लागि बिदा चाहन्छु। बाई बाई, जय नेपाल। जय तल
ओप्पा सारङ्ग्यो कोनिचिवा सायोनारा।
है त, यो नि गयो है तल, यो नि गयो, बाई बाई।